पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ। म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद आफैमा पूर्ण स्वायत्त निकाय हो। संसदको बजेटमा अर्थ मन्त्रालयले कैँची चलाउनु, कर्मचारीको सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो।
अब यहाँनिर अब अस्ति म के अरे एउटा योजनाको कुरा लिएर गएको थिएँ बिरिङ खोलाको कुलमान घिसिङ मन्त्रीज्यूसँग, त्यहाँ गएर भनेर मलाई चाहिँ त्यो पत्रकारले भन्दै थियो। अनि सोचे नै लगिदिएपछि को जाने त, म त्यहाँ मेरो प्रोटोकल हेर्ने हो त, सरकारले पनि प्रोटोकल हेर्नु पऱ्यो नि त, अनि काटिदिने।
ताली बजाइदिनु होला। धन्यवाद सम्माननीय ज्यूहरू। अब हाम्रो कार्यक्रमको लगभग लगभग हामी अन्त्यतिर आइसकेका छौँ।
सञ्चारकर्मी साथीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, आज हाम्रो संसदको 19औं संसद सेवा दिवस। अहिले देश विषम परिस्थितिमा रहेको र अकारण आज संसदमाथि आक्रमण भएको बेलाको संसद सेवा दिवसको दिन आजको दिन। यस अवसरमा संघीय संसद सचिवालयका सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूमा सर्वप्रथम म हार्दिक शुभकामना तथा बधाई व्यक्त गर्न चाहन्छु। आजको दिन नेपालको संसदीय इतिहासमा व्यवस्थापकीय स्वायत्तताको संकल्प गरेको एक विशेष दिन हो। यस अवसरमा म विभिन्न क्षेत्रबाट पुरस्कृत हुनुभएका सम्पूर्ण पुरस्कृत कर्मचारी साथीहरूलाई बधाई दिन चाहन्छु। विगत 19 वर्षअघि आजकै दिन संसदीय अभ्यासलाई विशिष्टीकृत, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐन मार्फत स्वायत्त संसद सेवाको गठन गरिएको थियो। हामीले बुझ्नुपर्छ, संसद कार्यपालिका मातहतको र कुनै सामान्य सरकारी अड्डाहरू जस्तो होइन, बरु यो राज्यको सर्वोच्च निकायको रूपमा रहेको विधायकी संस्था हो। यो जनताको सार्वभौम सत्ताको मन्दिर हो, जहाँ राष्ट्रको भविष्य निर्माण गर्ने काम गरिन्छ। यस्तो विशिष्ट संस्थाको सञ्चालनका लागि सामान्य प्रशासनबाट आउने कर्मचारीहरूबाट मात्र पर्याप्त हुँदैनन्। संसदीय कार्यविधि, नियमावलीको सूक्ष्म ज्ञान, विधेयकको मसौदा लेखन र राजनीतिक दलहरूको महत्त्व अनि दलहरूबीचको समन्वय बुझेको एक दक्ष, अनुभवी, स्थायी र व्यावसायिक जनशक्ति आवश्यक हुन्छ। त्यही अभावपूर्ति गर्दै सक्षम र प्रभावकारी संसद बनाउन संसद सेवाको परिकल्पना गरिएको कुरालाई हामीले गहिरो गरी मनन गर्नु जरुरी छ। संसद सेवा अन्य निजामती सेवाभन्दा आधारभूत रूपमै फरक छ। निजामती सेवाले कार्यकारी यानि सरकारको आदेश पालन गर्छ, तर संसद सेवाले विधि निर्माताहरूलाई योग्य, सक्षम, प्रभावकारी पार्न योगदान गर्नुपर्दछ र गर्दछ। यहाँ कार्यरत कर्मचारीहरूले संविधानको भावना र जनआकांक्षालाई कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। संसदले बनाएका कानुन कार्यान्वयनमा सरकारको कामको नियमन गरी प्रभावकारी भूमिका खेल्नु पर्दछ र खेल्दछ। आजको यो ऐतिहासिक अवसरमा म एउटा गम्भीर विषयमा बोल्न बाध्य भएको छु। 2081 साल चैत्र 15 गते संसदमा आक्रमणको प्रयास सुरक्षा बलले असफल बनाएको थियो। अकारण संसदमा आक्रमणको प्रयास सुरक्षा बलले असफल बनाएको थियो, तर 23 भाद्र 2082 अचानक संसद भवनमा आक्रमण गरी दुखद र गम्भीर स्थिति सृजना गरियो। त्यसको लगत्तै भोलिपल्टको अथवा 24 गतेको हमलाबाट संसद भवनलाई प्रहार गरी ध्वस्त गर्ने काम भयो। 27 भदौमा गएर संसदलाई नै विघटन गरिएको छ। यसको सोझो सान्दर्भिकता देखिँदैन र छैन। यो संसदीय व्यवस्थामाथिको प्रहार हो। पछिल्लो समयमा सरकारले संसद र यसको सचिवालयमाथि आर्थिक र प्रशासनिक रूपमा अदृश्य बन्देज लगाउने प्रयास गरिरहेको छ।
म सभामुखको हैसियतले स्पष्ट शब्दमा भन्न चाहन्छु, संसद सरकारको अधीनमा रहने कुनै एउटा शाखा होइन र हुन सक्दैन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसद आफैमा पूर्ण स्वायत्त निकाय हो। संसदको बजेटमा अर्थ मन्त्रालयले कैँची चलाउनु, कर्मचारीको सेवा सुविधा र दरबन्दीमा प्रशासनिक बाधा पुर्याउनु भनेको अप्रत्यक्ष रूपमा व्यवस्थापिकालाई कार्यकारीले नियन्त्रण गर्ने उल्टो प्रयास हो। संसदको आर्थिक र प्रशासनिक साँचो सरकारको हातमा मात्रै हुने हो भने यो संसदले कसरी सरकारमाथि निष्पक्ष निगरानी र सन्तुलित कामहरू गर्न सक्दछ? यो अहिलेको बहस, छलफल र तुरुन्तै कार्यान्वयनमा सुधार्नुपर्ने विषय हो भन्ने कुरा म राख्न चाहन्छु। म सरकारलाई संसदको स्वायत्ततामा आँच आउने कुनै पनि गतिविधि नगर्न यसै मञ्चबाट सचेत गराउन पनि चाहन्छु। संसद कमजोर हुनु भनेको लोकतन्त्र कमजोर हुनु हो र लोकतन्त्र कमजोर हुँदा अन्ततः राज्य नै असफल हुन जान्छ। यी सवालमा आजको यो दिवसले हामीलाई स्पष्ट दिशा निर्देश गरेर लाग्नु नै आजको संसद दिवसको एउटा सार्थकता हो भन्ने मेरो दृढ अठोट तपाईँहरूको अगाडि राख्न चाहन्छु। आज संसारभर र नेपालमा पनि नयाँ पुस्ता जेनजी आफ्ना मुद्दाहरू लिएर सडकमा छन्। उनीहरू सिस्टममाथि प्रश्न गरिरहेका छन्। नेपालमा पनि भदौ 23 र 24 गते भएको आन्दोलनमा युवाले उठाएका मुद्दालाई सम्बोधन गर्ने थलो संसद नै थियो। ती सडकका आवाजहरूले संसदभित्रै वैधानिक ठाउँ पाउने थिए, तर त्यस्तो हुन नदिएर बर्बाद भएको अवस्थामा आज हामी छौँ। फेरि पनि यो विषय अदालतमा रहेकोले म धेरै भन्न चाहन्न। सम्मानित अदालतले समयमै न्यायिक निरूपण गर्ने नै छ भन्ने अपेक्षा गर्दछु। सडकको आन्दोलनले केवल दबाब दिन्छ, तर संसदले त्यसलाई कानुन र अधिकारमा बदल्छ। जेनजी पुस्ताले खोजेको पारदर्शिता, सुशासनको मागलाई आगामी दिनमा संसदले पूरा गर्ने विश्वास दिलाउन जरुरी छ। फेरि पनि आन्दोलन र राजनीतिक शक्ति प्रदर्शनको क्षति संसदले भोग्नु नपरोस्। हामीले यो संस्थालाई यस्तो बनाउनु पर्छ कि नयाँ पुस्ताले आफ्नो भविष्य सडकमा होइन, संसदको निर्णयमा र सरकारको कार्यान्वयनमा देख्न सकोस्।
हामी डेमोक्रेटिक कन्ट्री भन्छ, डेमोक्रेसीमा निर्वाचन हुन आवश्यकता छ। जसरी होस् निर्वाचन हुनु पर्यो, ढिलो होस् चाँडो होस् निर्वाचन हुनु पर्यो भन्न चाहन्छु म। कार्यपालिका जनतालाई नै भन्न चाहन्छु, यहाँ मिडिया साथीहरू अगाडि भएको हुनाले जनताहरूलाई चाहिँ म के भन्नु, सरकारसँग डाडु पनि छ, आफै मात्रै खाइबस्नुहुन्छ भनेर हामीले चेक एन्ड ब्यालेन्स गर्ने हो। हाम्रो महत्त्वपूर्ण काम छ। अझै पनि सभामुख र उपसभामुखको काम छ। राष्ट्र सभा त थाहै के अरे सरकारै भइहाल्यो, के अरे संसदै भइहाल्यो। त्यसले गर्दा हामी मिलेर देश बनाउनु पर्छ, कम्युनिकेसन हुनु पर्यो। अनि अब यहाँनिर अब अस्ति म के अरे एउटा योजनाको कुरा लिएर गएको थिएँ बिरिङ खोलाको कुलमान घिसिङ मन्त्रीज्यूसँग, त्यहाँ गएर भनेर मलाई चाहिँ त्यो पत्रकारले भन्दै थियो। अनि सोचे नै लगिदिएपछि को जाने त, म त्यहाँ मेरो प्रोटोकल हेर्ने हो त, सरकारले पनि प्रोटोकल हेर्नु पऱ्यो नि त। अनि काटिदिने। अनि तपाईँहरूलाई म संसदका कर्मचारीलाई पनि के भन्छु भने त्यो कार्यविधि, आर्थिक कार्यविधि बनाउन तपाईँहरू के हेरिराख्नुभयो? ल अब ल नेताहरू त हामी अब धेरै पढे लेखेको भएन अरे, रिमोट एरियाबाट आएको छौँ अरे, तपाईँहरूले पनि हेर्नु पऱ्यो। कार्यविधि बनाउने बेला चाहिँ अर्थ मन्त्रालयलाई जिम्मा दिने अनि तपाईँलाई घाँटी निचर्दैन। त्यस कारण यो कुरा तपाईँहरूले जिम्मा लिनु पऱ्यो। कहाँनिर के के लेख्दाखेरि हामीले संसदलाई पनि हामीले एक्टिभ राख्न सक्छौँ। अनि अहिले तपाईँहरू न त ट्रेनिङ लिएर जान पाउनुहुन्छ। त्यसले गर्दाखेरि आफै तपाईँहरूकै हातमा छ, अर्कालाई दोष दिनुभन्दा फेरि पनि सम्पूर्णलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु।